हेलो नमस्ते, you're watching Naro Joker only on Yoho TV HD। कुरा गरौँ भिजिट नेपाल 2020 को। तपाईँलाई कस्तो लागिरहेको छ? रमाइलो लागिरहेछ? पर्यटकको आगमन कतिको बढेको छ? बढेछ? मलाई त खासै लागेन। नेपालीहरू चाहिँ धेरै घुम्नु भएको छैन। नेपाली हो नि, गर्छ केही गर्छ। मैले चाहिँ विदेशी पर्यटक भन्दा पनि आफ्नै भित्र आफ्नै नेपालीहरू मात्र हुन्छ नि, धेरै यताउता घुमेर भिजिट नेपाल 2020लाई सक्सेस पाइरहेको चाहिँ देखेँ कि विदेशीहरूको चाहिँ ट्विट स्विट पनि अलिअलि नेगेटिभ टाइपको आएको देखेँ। हुनु पनि हो है। अब यो ठाउँ त्यो ठाउँ घुम्न जाने मात्रै भनेको छ, अनि चाहिने कुराहरू पनि त अलिकति हुनु पऱ्यो नि होइन। लाइक अब खाने ठाउँ मात्रै भएर भएन नि, ठाउँ पनि चाहियो होइन। तर ठिकै छ, अब हेरौँ। तर भिजिट नेपाल 2020को कुरा गर्दाखेरि चाहिँ हामीलाई त खासै फरक पर्दैन नेपालीहरूलाई, हामी त अब घुमिहाल्छौँ जहिले पनि यताउता होइन। अहिले झन् यो जाडोयाममा अब हिउँ पर्नेदेखि लिएर यताउता जाने सबै भइरहेको छ। तर विदेशीहरूलाई चाहिँ अलिकति चित्त बुझेन कि जस्तो लागिरहेको छ। तपाईँको भिजिट नेपाल 2020मा कहिले नेपाल नआएको पर्यटक आउने मात्र पनि कुरा हुँदैन कि होइन, आइरहेको मान्छे पनि आउन सक्छ नि त, त्यसमा पनि हेर्नु पऱ्यो। कहिले सुध्रेको होइन, कति कति कुरा बनेको छैन भन्दा उनीहरूलाई नि मनमा ठस्स चिसो पर्ला होइन, चिसो ठस्स पर्छ कि चस्स पर्छ, जसरी परे पनि त्यस्तो चिसो पर्ला होइन। धेरै चिजमा चाहिँ हामीले आफैले आफ्नो तर्फबाट पनि हामीले चाहिँ विचार पुऱ्याउनु पर्ने देखिन्छ होइन। त्यही हो, अब भिजिट 2020 सफल पारौँ, आफू पनि घुम्न जाउँ, कुरियालाई पनि घुमाइदिउँ होइन, गाइड साइड गरिदिउँ अब होइन, वैदेशिक मुद्रा आर्जन हुन्छ होइन। तर धेरै ठाउँमा चाहिँ अलिकति हामीलाई धरी पनि ठगेको पाइयो होइन। यो चाहिँ अलिकति तपाईँहरूले पनि अब कुन चाहिँ निकायले ध्यान दिनुपर्ने हो कि हामीले ध्यान त दिइरह, कुन चाहिँले के खाएको भन्दै थियो, 3टा अम्लेट खाँदाखेरि 4000 उड्यो कि के हो भनेर सुनेको थिएँ मैले चाहिँ। भिजिट नेपाल फेरि बुझ्नुभयो नि सबैले, अब यस्तो नगरौँ। पर्यटक भनेको अतिथि देवो भव होइन, हाम्रो देशमा अतिथिलाई एकदमै एकदमै इज्जत दिइन्छ क्या। अब तपाईँहरू चाहिँ इज्जत लुट्ने टाइपको कुरा चाहिँ नगर्नुहोस् होइन। त्यसैले अब आफ्नो आफ्नो आन्तरिक पर्यटक र बाह्य पर्यटक दुवैलाई नै इज्जत दिउँ होइन, इज्जतका साथ पैसा पनि लिउँ, खुवाउँ पनि होइन, सबै चिज गरौँ, देश देखाउँ, दुनियाँ गरौँ, रमाइलो गरौँ, रमाइलो गर्न दिउँ, वातावरण बनाऊँ। मुख हाँकेर मात्र हुँदैन, आफू पनि लाग्नुपर्छ। अब योभन्दा भन्न आएन कुरा अलिक सिरियस भयो क्या हो है सोल्टी, ठिकै छ नि, कहिले काहीँ सिरियस कुरा गर्न सहिहाल्छ नि होइन। ओके, म यति भन्दै चाहिँ अहिले चाहिँ म ब्रेक लिन चाहन्छु होइन। अब लिउँ छोटो ब्रेक, त्यसपछि आउने नै छु म अरू अरू धेरै कुरा लिएर। हस् त, अहिले म एकछिन ब्रेक लिन्छु है, तिन होस्। अलराइट दर्शकबिन, ब्रेकपछि स्वागत छ तपाईँलाई। म आइसकेँ, अब धेरै कुरा नगरौँ, म तपाईँलाई अब समाचार, ताजा बासी समाचार मेरो माइलो सेगमेन्टमा लिएर जान चाहन्छु। जाउँ है त अब माइलो सेगमेन्टमा। नमस्कार, ताजा बासी समाचारमा स्वागत छ। अब सुरु गरौँ समाचार। इरानी जर्नलको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा हत्या भएपछि वर्ल्ड वार 3, विश्वयुद्ध 3 हुने हल्ला व्यापक रूपमा फैलेको छ भने विश्वयुद्धको हल्ला फैलिरहँदा नेपाल भने थरथर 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 जाडोले कामिरहेको छ। योसँग विश्वयुद्धको केही सरोकार छैन, मौसम घट्ने क्रम भइरह्यो र यो पश्चिमी वायु कि पूर्वीय वायु आएर चाहिँ जाडोले यस्तो भइरहेको छ। चियाको सुर्की पिउँदै जनताहरू विश्वयुद्ध 3 को बारेमा कुरा गरिरहेका छन् होइन भने आदि जनताहरू भने चाहिँ हिउँ खेल्न कालिन्चोक, दामन, फुलचोकी कता कता होइन, अब व्यापक रूपमा प्लानिङ भइरहेको छ। तर यसमध्ये आधाभन्दा बढी जसो कार्यक्रमहरू चाहिँ स्थगित हुने सम्भावना निकै प्रबल रहेको छ। यसै गरी श्री स्वस्थानीको कथा पनि सुरु भइसकेको छ। अब स्वस्थानीको कथा अब हरेक घर समाजमा गुन्जिन्छ, हे अगस्त मुनि वाह। र यस सँगसँगै विश्वयुद्ध र जाडोको समाचार चलिरहँदा अर्को एउटा समाचार निकै नै हाइलाइटमा आएको छ। उक्त समाचार चाहिँ रहेको छ श्रृङ्खला खतिवडा र सिजन बानियाको vlog hot air balloon vlog, Pokhara vlog है। नेपाली जनताले निकै नै काने खुसी गरिरहेको छ यसको बारेमा। सो म यो कुरालाई पर्सनल कुरालाई यसरी पब्लिकमा म देखाउन चाहन्न। उहाँहरू एउटा असल मित्र हो, मित्रको भित्र अब अरू चाहिँ उहाँहरूमै छोडिदिउँ। नक्खु कारागारभित्र पुस्तकालय सँगसँगै कार्पेट उद्योग पनि खोलिने भएको छ, गलैँचा उद्योग। यस सँगसँगै अब कैदीहरूले भित्र काम गरे बापत पारिश्रमिक पनि पाउने भएको छ। सबै चिज बाहिरको कुरा गर्छ है, अब खोइ जेलभित्र पनि बाहिरको जस्तो सुविधा हुनु, अलि जिम सिम राम्रो, व्यायामशाला पुरै, अरू बाहिरकोमा के के हुन्छ, थाइल्यान्डकोमा बक्सिङै हुन्छ क्या अरे थाइल्यान्डको जेलतिर, हाम्रोतिर त मुढा बनाउने, पोते उन्ने, तन्ना बनाउने है। बिचरा 10-15 वर्ष जेल पऱ्यो, छुटेर आउँदा त गरिरहेको छ कि एउटा दाइ के गरे भने त पोते सिलाउने बानी भएर राम्रो केही त राख्नु। यसै गरी सार्वजनिक यातायातहरूमा अब ड्राइभर र सहचालकले क्षमताभन्दा बढी यात्रु बोक्न नपाइने र बढी भाडा वसुल गर्न नपाइने नियम आइसकेको छ र नियम पालना नगर्नेलाई कारवाही पनि हुनेछ। कस्तो हो कि पब्लिकलाई हतार भएर आउँछ, गइरहनु पर्ने हुन्छ, अफिस जानुपर्ने हुन्छ, के हो बाटोको जाम त्यस्तै छ, कहिलेकाहीँ कोही त उभिएर गइहाल्छ नि, यसमा फेरि ड्राइभरलाई खलासीलाई कराएर नि भएन होइन, फेरि हतार भएको बेला उनीहरूले चढाइदिएन भने सिट छैन सिट छैन भने निकालिदियो भने नराम्रो होइन। अलिकति मिलाएर गर्नु पऱ्यो कि नियम चाहिँ, सोल्टी अलिकति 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 हल्का मिलाउनु पऱ्यो जस्तो लाग्यो ड्राइभर सोल्टीहरू कि के भनौँ। अब अलिक गाह्रो गाह्रो हुन्छ नि, मान्छे जानुपर्छ, सिट नपायो भने पनि उभिएर भए पनि जान राजी हुन्छ नि त। अब खै के गर्ने हो यसमा चाहिँ है, तपाईँले अब के के कसरी हुन्छ, अब समस्यालाई चाहिँ समाधान गरिदिनु पऱ्यो। सबैजनाको मेरो जस्तो गाडी हुँदैन नि त होइन। यस साल मात्र देशभर 25 लाखभन्दा बढी मोबाइल फोन भित्रिएको छ। यस सँगसँगै देश बाहिर 10 अर्बभन्दा बढी रकम गइसकेको छ। कमाइ समाइ छैन, सबैलाई महँगो मोबाइल चाहिएको छ, आफन्तको अब आफन्त नहुनेले आफैले किनेको छ, चोरेलाई पैसा छैन, बाहिरबाट मगाए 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 फोन नयाँ नयाँ बोक्नु पर्ने, सबैलाई किडनी बेचेर पनि बोक्नु परेको छ, पैसा चोरेर बोक्नु परेको छ, देशको पैसा सबै बाहिर, फोन मात्रै ल्याएँ हे सेल्फी, गला फुट्ने गरी हान्नुपर्ने। अब एउटा जरुरी सूचना, परिवर्तन भइरहेको जलवायुको कारण देशभर पानीको सतह कम हुने देखिरहेको छ र काठमाडौँमा मात्रै 1.5 करोड लिटर पानी मदिरासँग मिसाएर सेवन गरिरहेको समाचार खुल्न आएको छ। त्यसैले मदिरा सेवन गर्नुहुने व्यक्तिहरूलाई पानी नमिसाइकन मदिरा सेवन गरिदिनु हुन र निट नै पिउनु हुनलाई चाहिँ म आग्रह गर्दछु। यसै पनि धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक छ, सबै सबै चिज छोडिदिनु होला, स्वस्थ भएर बाँच्नु होला र पानी बचाउनु होला। हस् त आजलाई ताजाबासी समाचार यति नै। म सुजन जिम्बा लगायत सम्पूर्ण ताजाबासी समाचार युनिटलाई बिदा दिनु। हस् त, नमस्ते। ओके, म आइसकेँ माइलो सेगमेन्टपछि। मैले आफूले जानेको बुझेको खबर अलिअलि दिइहालेँ, त्यसमा 3-4वटा झुटो होला, 3-4वटा साँचो होला, आफै फिल्टर गरेर बुझ्नुहोस् होइन। यो चाहिँ एउटा रमाइलो ठट्टा गर्ने हँसाउने कार्यक्रम हो, सिरियसली नलिनु होला होइन। लियो भने मलाई पनि के मतलब, मलाई मतलब छैन मलाई, नलिनुहोस्, लाइटली लिनुहोस् यस्तो कुराहरूलाई होइन। अब अर्को पनि कान्छो सेगमेन्ट बाँकी छ होइन, कान्छो सेगमेन्टमा जाउँ हामी। तर त्योभन्दा अगाडि म एकछिन एउटा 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 मिठो ब्रेक लिन चाहन्छु। ओके है त, will be back है, एकैछिन एकैछिन। ब्रेकपछि स्वागत छ तपाईँहरूलाई होइन। अब पालो कान्छो सेगमेन्टको, तर त्योभन्दा अगाडि अब हामी अघि भिजिट नेपाल 2020 को कुरा गरिरहेको थियौँ होइन। अघि म भर्खर अब कुइरीहरूको एक बन्डल आएर रहेछ कि झुन्ड एक बथान, म अनि वासरुममा गएर म गएको थिएँ, अनि टक्क हात धोएर निक्लेको, एउटा कुइरी हातै नदिएको हेलो वेयर you from दिइरहेको थियो क्या। ए देख्यो, हाम्रोमा त गल्ती हुँदैन क्या, कहिलेकाहीँ उनीहरू पनि असभ्य नै छ क्या, विदेशमा बसेर हात धुनु पर्दैन कति न।
जे भए पनि ठिकै छ होइन। ओके दर्शकबिन, अब चाहिँ धेरै हल्ला नगरौँ है, कान पाकिसक्यो होला तपाईँहरूको। अब चाहिँ जाउँ कान्छो सेगमेन्टमा है त। ओके गइहालौँ छिटो चाँडो। कहाँ हो? आउने भने होइन? झन् घरमा कोही छैन, एक्लै छ, आइज भनेको। अँ आउँदै हो, ल आइज न आइज, यसो बसौँ मुभी सुभी हेरौँ क्या, झ्याउ लाग्छ एक्लै हेर्नु। ल ल आइहाल ल ल। आज एक्लै त केटा पनि आउँदैछ, हररै हेर्नु पर्ला क्या। के भएर एक्लै भए पो। यो वाला हेरौँ न, यो ठिक छ जस्तो, दुईजना हेर्नु ठिकै भइहाल्छ नि, आधी हेरिदिउँ।
ओइ म जान्छु, रात परिसक्यो है, पछि भेटौँ ल।
घाँस काट्ने फुर्केर आयो जोबन हुर्केर, कसलाई दिने यो जोबन। घाँस काट्ने फुर्केर आयो जोबन हुर्केर।
दाइ, कहाँ मेरो चप्पल लाग्यो यार तपाईँले यार, कति लखटे यार तपाईँलाई।
तिम्रो चप्पल भयो हतारमा बिर्स्यो होला, अहिले लैजाउँ है। कस्तो लाग्यो तपाईँलाई है मेरो कान्छो सेगमेन्ट? कहिलेकाहीँ त्यस्तै हुन्छ नि जिन्दगीमा, एक्लै बस्दाखेरि हुन्छ नि, तपाईँलाई नि त्यस्तो भएको होला, सबैलाई हुन्छ नै होइन, डर भन्ने चिज सबैलाई लाग्छ, सबको अलिअलि हल्लिन्छ नै होइन मुटु, तर पनि केही छैन, अलिकति छोरा मान्छेको हिम्मत हार्नु हुँदैन। कहिलेकाहीँ नभएको कुरा पनि दिमागमा आएर हामी त्यसै डराइरहेको हुन्छौँ कि, त्यसैले एकदमै स्ट्रङ हुनुपर्छ हामी होइन। अब तपाईँ स्ट्रङ हुनुपर्छ, बुझ्नुभयो नि होइन। ओके, यति भन्दै म चाहिँ अब बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला नरजोकर यो टिभीमा। म सुजन जिम्बा तथा मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।